अपराध गरेको छ भने जोसुकै होस्, म भन्छु मेरो बाआमा रहेछन् भने पनि हैन, तपाईहरुले कानुन बमोजिम दण्डित गर्नुपर्छ। मलाई त यो एउटा बुँदा पुगेन, त्यही चाहिँ ल्याउनु हुँदैन थियो भनेर बुरुबुरु उफ्रिने भने चाहिँ संसदको महत्त्व नबुझ्नेले त भन्न सुहाउँछ। संसदमा लगिसकेपछि त करेक्सन गरे भयो, तिर्न कोही पनि नआउने, लिन मात्रै लाइन लागेर आएपछि त राष्ट्र ब्याङ्कले पनि थेग्न सक्दैन। सहकारीका सेयर सदस्यले सहकारीको दर्शन सिद्धान्त पढ्नुपर्छ। नेपाल सरकारको कुनै मान्छेले, कुनै मन्त्रीले बदमासी गर्यो भनेर हैन, कुनै पार्टीको कुनै व्यक्तिले गर्यो भनेर सिङ्गो पार्टी त्यो बदनाम हुनु हुँदैन। मैले त देखाइदिएँ नि भनेर देशले केही पाउँदैन। दावा गर्छु यो देशका कुनै पनि राजनीतिक दलका कुनै पनि व्यक्तिभन्दा कम योगदान चाहिँ लोकतन्त्रको निम्ति गरेको छैन। बाधे बाधे जायते तत्व प्लान वेबाट इन्जेक्टेड ढङ्गले लाग्नेहरू पनि एउटा सानो सङ्ख्या छ।
आज सहकारीको जुन मनोदशा दुर्दशा छ, यो देख्दा तपाईँलाई कस्तो लाग्छ? निन्द्रा लाग्छ बडालजी?
धन्यवाद छ सहकारीका विषयमा बाट उठान गर्नुभएकोमा। पहिलो नम्बरमा सहकारी सबैमा त्यस्तो हो कि भन्ने भाष्य हामी प्रचार नगरौँ, मेरो हार्दिकतापूर्वक तपाईँ समेत सबैलाई निवेदन गराइ छ। किनभने सहकारी प्राइमरी सहकारी 30,000 करिब छन्, जिल्ला सङ्घ 325 जति छन् र प्रदेश सङ्घ र 18वटा विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क र राष्ट्रिय सहकारी महासङ्घ छ। त्यसमा 75 लाख सेयर सदस्य छन्, 2,47,000 सञ्चालक समितिका सदस्य र लेखा समिति सदस्य छन् र 1 लाख चाहिँ डाइरेक्ट इम्प्लोइ, महाप्रबन्धक, प्रबन्धक, कर्मचारी इत्यादि छन्। यसमा अहिले गत 16 महिनादेखि चर्चामा आएको भनेको संसदीय समितिले 40वटा संस्थाको बारेमा उल्लेख गर्यो। अब यो अर्को समितिले पनि गरेको छ। 150वटा जतिमा समस्या हो। 30,000 प्राइमरी सहकारीमा 150 भनेको चाहिँ लेस देन 1% हो, 1% घटी हो। तर एउटामा पनि खराब हुनु दुःखद कुरो हो, एउटा नै हुनु हुँदैन थियो। तर यी खराब किन भए भन्दाखेरि चाहिँ एउटा त के छ भने समग्रै भन्नुपर्छ, सहकारी ऐन 2048, सहकारी विकास बोर्ड ऐन 2049, वर्तमान संविधानको प्रस्तावनादेखि लिएर सहकारी विषयमा तीन खम्बे अर्थनीतिसँग सम्बन्धित हैन, धारा 16 देखि 48 सम्मको मौलिक अधिकार र धारा 50-51 मा जुन तीन खम्बे अर्थनीति रहेका छ, यी सबको निर्माता र 74को ऐन पनि निर्माता भएको नाताले सहकारी ऐन 2074 ले किटानी साथ के भन्छ भने कर्जा सूचना केन्द्र, कर्जा संरक्षण कोष, कर्जा संरक्षण न्यायाधिकरण यो चाहिँ इमिडिएट गठन गर्नुपर्छ भनेर ऐनले पास गरेको छ र त्यसको ऐन पास गराउने मान्छे तपाईँको अगाडि यहाँ छ। तर यसपछि धेरैजना मन्त्री, धेरैवटा सरकार फेरिए, 74देखि त्यो अगाडि बढेन, भर्खर अहिले अगाडि बढ्छ भन्ने सुनिएको छ हैन। त्यसपछि एउटा समान तहको समान विषयको एउटाभन्दा बढ्तामा सेयर सदस्य बन्न पाइँदैन भन्ने 74को ऐनले किटानी गरेका छ। जस्तो मानौ तपाईँ कुनै बचत ऋण सहकारी कुनै प्राइमरी सहकारीमा हुनुहुन्छ भने दुईटामा हुनुहुन्छ भने तपाईँले अब एउटामा छोड्नुहोस् भनेर भनेको छ त्यहाँ। म आफै दुईटामा, नवयुग सहकारी कलङ्कीमा अनि ब्राइट सहकारी बागबजारमा थियो। म चाबेल बस्छु, बागबजार नजिक भयो। यो ऐन पासमा राष्ट्रपतिको हस्ताक्षर हुने बित्तिकै त्यो नवयुगको 1 नम्बरको सदस्य म संस्थापक होइन, त्यसबाट म बिदा भएँ। तर यहाँ के देखियो अहिले भने अहिले चर्चामा भएको सहरमा जसको चर्चा हुन्छ भन्ने जस्तै गत 16 महिनादेखि मेरा मित्र, मेरै निर्वाचन क्षेत्रका रवि भाइ समेत धेरैजना चर्चामा हुनुहुन्छ। एउटै मान्छेको पोखरामा पनि, नेपालगञ्जमा पनि, बुटवलमा पनि, चितवनमा पनि, वीरगञ्जमा पनि, काठमाडौँमा पनि भन्दाखेरि यो गैर कानुनी, अर्थात् मेरो परिभाषामा ती कुनै पनि सहकारी होइनन् अथवा सहकारी हुन् भने सहकारीको हरेक सहकारी संस्थाले एक तहमाथि अनिवार्य सामेल हुनुपर्छ भनेको छ जिल्ला सङ्घ वा विषयगत केन्द्रीय सङ्घ, किन महासङ्घमा त जिल्ला सङ्घ मात्रै आबद्ध हुन्छ र त्यो नभएका अवस्था छन्।
मुख्यतः अहिले
त्यसले गर्दा प्रश्न यो हो। सँगसँगै म अलिकति भन्न चाहन्छु कि सहकारीका 75 लाख सेयर सदस्यहरूमध्ये त्यसमा पीडामा परेका साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरूको पनि अलिकति गल्ती चाहिँ छ। त्यसो भन्दा पीडामा होइन सिस्नो लगाएको जस्तो होला, तर प्रश्न के छ भने हामी संसारमा सबभन्दा बढी मान्छे बर्बाद हुने तिनवटा कारणले, धन सम्बन्धी लोभ, यौन सम्बन्धी लोभ, पद सम्बन्धी लोभ। यो तिनवटा लोभको निम्ति गलत काम गरेरै मान्छे चाहिँ जेल नेल आदि इत्यादि, कस्टडी भागाभाग इत्यादि भएको छ। भन्दाखेरि चाहिँ अत्यन्त असल सहकारीमा 30 वर्षदेखि जम्मा गरेको पैसा सर्लक्क झिकेर बढी ब्याज दिन्छु भन्यो भनेर चाहिँ त्यस्ता फटा सहकारीमा लगेर हालेर पनि डुब्नु भएको छ, घर बेचेर लगेर हाल्नु भएको छ, 30 वर्षको सञ्चय कोषको पैसा लगेर हाल्नु भएको छ। भनेदेखि चाहिँ सेयर सदस्यहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति अनुसार चलेको छ कि छैन भनेर बुझेर मात्रै कुनै पनि संस्थामा आबद्ध हुने र त्यसको चाहिँ सेयर सदस्य बन्ने, पैसा जम्मा गर्ने यो छ। अर्को एउटा समस्या चाहिँ के छ भने केही व्यक्तिहरूले नाउँै किन लिनु, केही व्यक्तिहरूले ऋण प्रशस्त लिनुपर्छ, ऋण तिर्नु पर्दैन भनेर देशव्यापी हल्ला मचाएपछि पनि अब तिर्न कोही पनि नआउने, लिन मात्रै लाइन लागेर आएपछि त राष्ट्र ब्याङ्कले पनि थेग्न सक्दैन, यो अरू चाहिँ ठुल्ठुला ब्याङ्कले पनि सक्दैन। यसको उदाहरण त होइन अमेरिकाको क्यालिफोर्नियाको ब्याङ्क एउटा चाहिँ टाट पल्टेको, स्विजरल्यान्डको दुईवटा ब्याङ्क टाट पल्टेको, यही 16 महिना यताको म कुरा गर्दैछु। भन्दाखेरि वित्तीय कारोबार गर्ने ठाउँ होस् वा अरू होस्, लिने र दिने दुइटै समान तहमा भयो भने मात्रै टिक्ने हुन्छ। भन्दाखेरि यसले गर्दा सेयर सदस्यहरू पनि सजग बनिदिनुहोस्। सहकारीको सञ्चालन गर्ने, सहकारी दर्ता गर्ने निकाय जुन छ, बच्चा बच्ची जन्म दिने तर उसलाई पढाउनु पनि छैन, लेखाउनु पनि छैन, भोक लाग्दा खान दिनु पनि छैन, यस्तो बाबामा काम छैन। त्यसले गर्दा चाहिँ अहिले 761वटा सरकार छन्, स्थानीय तहले पनि दर्ता गर्न सक्छ, प्रदेशले सक्छ, केन्द्रले सक्छ दर्ता गर्ने, तर त्यो ठिकसित चलाएको छ कि छैन भने नहेर्ने जुन प्रवृत्ति राज्यको चाहिँ, किन यो दर्ता त सहकारीले दर्ता गर्ने होइन, कुनै पनि केन्द्रीय राष्ट्रिय सहकारी महासङ्घले त्यो गर्ने होइन, 18वटा विषयगत केन्द्रीय सङ्घ छन् त्यो उनले दर्ता गर्ने होइन। भन्दाखेरि चाहिँ दर्ता गर्ने तर चाहिँ त्यसको रेखदेख नगर्ने, त्यसलाई आवश्यक चाहिँ मलजल नगर्ने, पढाउने लेखाउने न्युट्रिसन कति चाहिन्छ त्यो नदिने खालको काम जुन भएको छ, यो दुइटैको गल्ती। त्यसले गर्दा यो चाहिँ दर्ता गर्ने निकाय, सञ्चालक, कर्मचारी र सेयर सदस्य हरेकको आफ्नो तहको केही न केही कमजोरी भएर यो देखिया छ। तर आउँदा दिनमा यी सबैबाट मुक्त हुनको निम्ति र सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली अनुसार चल्ने हो भने यी समस्या आउँदैनन्। तर यसमा के चाहिँ हो भने अब 30,000 सहकारी मध्ये लेस देन 1%मा जुन प्रब्लम आएको छ, एउटामा पनि नआउनु पर्थ्यो, आएको छ, दुःखद कुरो हो। तर यो नै सर्वनाश हो, अब सहकारी के हुने हो भन्ने तहमा चाहिँ छैन। अत्यन्त राम्रोसँग चलाएका सहकारीहरू।
अब यसमा दोषीहरूलाई कारवाही गर्ने कुरामा, छानबिनको दायरामा ल्याउने कुरामा, बचतकर्ता पीडितहरूलाई न्याय दिने कुरामा नेकपा एमालेको नेतृत्वको सरकार चुकिराखेको स्थिति त छ नि अहिले, होइन?
अब अहिले वर्तमान सरकार जुनसुकै पार्टीको गरेको सरकार होस्, सरकारले त्यो देशको संविधान, ऐन, कानुन, नीति, नियम, निर्देशनलाई पालना गराउने दायित्व पनि भएको हुनाले र सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता विपरीत क्रियाकलाप गरेर सेयर सदस्यलाई ठग्ने काम कसैले गरेको छ भने त्यसलाई कानुन बमोजिम जतिसुकै चाँडै दण्डित गर्ने र अगाडि बढ्ने कुराको निम्ति म नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले नेकपा एमालेका आदरणीय अध्यक्ष जो प्रधानमन्त्री पनि हुनुहुन्छ, सहकारी मन्त्री जो नेकपा एमालेकै तर्फबाट मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेताहरू र एमालेका नेताहरू संयुक्त सरकारमा हुनुहुन्छ र गृहमन्त्री मेरा मित्र चाहिँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँहरू सबैलाई के छ भने अपराध गरेको छ भने जोसुकै होस्, म भन्छु मेरो बाआमा रहेछन् भने पनि होइन, तपाईँहरूले कानुन बमोजिम दण्डित गर्नुपर्छ। तर दण्ड कानुनले लगेर जेलमा थुन्ने मात्रै होइन, त्यसमा मैले पहिले पनि भनेको थिएँ कि अब यो चाहिँ सहकारीका सेयर सदस्यहरू, सञ्चालकहरू र राज्यको तीन पक्ष बसेर नेगोसिएसनबाट पीडामा भएका मान्छेहरूलाई छिटोभन्दा छिटो सम्बोधन गर्ने काम गर्नको निम्ति अनुरोध गर्छु। र सेयर सदस्यहरू पनि नगर्नुपर्ने ठाउँमा कारोबार गरे बापत तपाईँहरू ठगिनु भएको हुनाले तपाईँहरूले पनि नेगोसिएसनमा चाहिँ जे जति स्रोत साधन छ, जो सञ्चालक छन् उनीहरूको घर घराना दमासाईबाट चाहिँ असुल गरेर भनेको जति नभए पनि टुङ्ग्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यसको निम्ति
होइन, कारोबार गर्न नआउने ठाउँमा गरेको हुनाले भनेर बचतकर्तालाई दोष, बचतकर्ता पनि दोषी हुन् भन्न मिल्छ बडालजी, किनभने राज्यको कानुनको मातहतमा रहेर सहकारी दर्ता गरिदिएपछि त्यो सहकारीमा आबद्ध भएका हुन् नि मानिसहरू, राज्य दोषी होइन प्रमुख रूपमा।
होइन मैले अघि नैदेखि भने अलिकति ध्यान पुगेन के अरे, कैयौँ चाहिँ अहिले पीडा भएका मैले देखेको के छ भने अत्यन्त असल सहकारीमा 30 वर्षदेखि जम्मा गरेको पैसा त्यहाँबाट सर्लक्क झिकेर धेरै ब्याज आउँछ भन्ने नाममा जसले फिर्तै गर्नु छैन।
होइन, असल र गलत कसरी चिन्ने त?
पख्नुहोस् न, अब होइन असल र खराब भने त सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता अनुसार चल्या नचल्या त थाहा पाउनु पऱ्यो नि त।
यसको चिन्ने विधि के? त्यो त राज्यले थाहा पाउनु पर्यो नि, सर्वसाधारण नागरिकले कसरी थाहा पाउँछ?
होइन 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 सदस्यले पनि थाहा पाउनुपर्छ, सहकारीको त होइन नागरिकले पनि थाहा पाउनुपर्छ।
सर्वसाधारण नागरिकले कसरी थाहा पाउँछ?
नागरिकले पनि थाहा पाइन भन्न मिल्दैन। जस्तो तपाईँलाई मेची सहकारीको नाउँ सुन्नुभयो होला, तपाईँकै जिल्ला पनि हो।
राम्रो जान्दछु म।
मेची सहकारीले कुनै पनि संस्था त्यो संस्थाको सदस्य बन्नभन्दा पहिले एक हप्ताको सहकारी तालिम लिएपछि मात्रै सदस्य बन्छन्। त्यस सम्पूर्ण सदस्यहरू पनि कन्सियस हुनुपर्छ र यो ठिक कि बेठिक भनेर एक अर्को कुराहरू भनेको अहिलेको जुन चर्चामा छ नि, समान तहको एउटाभन्दा बढ्तामा सदस्य बन्न पाइँदैन भनेर म स्वयं नवयुग सहकारीको एक नम्बर सदस्य हटेर ब्राइट सहकारीको मात्रै म सदस्य किन बसेँ त भन्दाखेरि यो मैले हजारौँ पटक हजारौँ ठाउँ भनेको छु। सबैलाई पनि भनाइ के छ भने एउटै मान्छे पोखरा पनि नेता छ सहकारीको, नेपालगञ्जमा पनि छ, वीरगञ्जमा पनि छ, बुटोलमा पनि छ, होइन चितवनमा पनि छ, काठमाडौँमा पनि छ भन्ने बित्तिकै यसले सब स्वतः बुझ्नुपर्छ कि there is something behind the screen. त्यसको पछाडि ऊ ठग्ने र ठगहरूको ग्याङभित्रको छ र यो चाहिँ साँच्चैको ठग्ने मनोवृत्तिबाट परिचालित छ भन्ने चाहिँ बुझ्नुपर्छ। किनभने बुझिएन भने त दुःख पाइन्छ नि त। त्यस हुनाले हरेक सहकारीका सेयर सदस्यले सहकारीको दर्शन सिद्धान्त पढ्नुपर्छ।
अब नि तपाईँले यसो भन्दै गर्दा अब पीडित भएका छन् नागरिकहरू, उनीहरूले न्याय पाउनुपर्छ, तर पीडकलाई कारवाही गर्ने सवालमा पनि काखा पाखा गरियो। सत्ता निकटहरूलाई उन्मुक्ति, प्रतिपक्ष र अन्य आवाज उठाउनेहरूलाई रिस उठेकाहरूलाई दण्ड गर्ने कुरा भयो भन्ने एउटा कुरा छ। एकै प्रकृतिको एउटै मुद्दामा कसैलाई थुनामा जाने, कसैले धरौटीमा छुट्ने, उन्मुक्ति पाउने खालको स्थिति पनि छ। अब धरौटीमा छुटाउनेहरू लाल पूर्जा लिएर सडकमा उफ्रिने सम्मको अराजकता गर्दा पनि सरकार मुखदर्शक भएर हेरेको स्थिति पनि छ। यस्तो खालको सरकार, लाचार सरकार किन भएको हो? नेकपा एमाले जस्तो एउटा वामपन्थी पार्टी भन्छ आफूलाई, कम्युनिस्ट पार्टी भन्छ, त्यसको नेतृत्वमा बनेको सरकारको कार्यशैली चाहिँ कस्तो खालको हो भनेर मानिसहरूले प्रश्न गरेका छन् क्या, बताउनुहोस् त।
तपाईँले दुईटा प्रश्न गर्नुभयो। पहिलो प्रश्नमा
जीबीलाई कहाँ कसले लुकायो, राजनीतिक संरक्षण छ भन्ने कुरा पनि आइरहेछ।
सुन्नुहोस् न, अब पहिलो नम्बरमा तपाईँले कसैलाई काखा कसैलाई पाखा भन्नुभयो। संविधान सभामा मसँगै त्यही समितिमा एउटै समितिमा रहेको होइन संविधान सभा सदस्य पनि नेकपा एमालेको तर्फबाट भएका मान्छे पनि जेलमै हुनुहुन्छ। 600 चान्चुन जेलमा हुनुहुन्छ। त्यो तपाईँहरू मेरा प्रिय पत्रकारहरूको नजरमा पर्दै पर्दैन। 600 भन्दा बढी जेलमा छन् अहिले, कस्टडीमा, प्रहरीकोमा वा जेलमा छन् र 2 दर्जन भागेका छन्, रेड कार्ड नोटिसमा छन् र अर्को 1200 जति भनेको चाहिँ ती चाहिँ फरार सूचीमा छन्। भन्दाखेरि चाहिँ दोषी कोही पनि उम्कनु हुँदैन, निर्दोष कोही पनि पर्नु हुँदैन भन्नेको आधारमा फैसला गर्नको निम्ति सरकारका सम्बन्धित निकायलाई सबैलाई म अनुरोध गर्न चाहन्छु, काखा पाखा नगर्नुहोस्। तर एउटा कुरो के मैले अचम्म मान्छु के छ भने कुनै सहकारी संस्थाको जस्तो सञ्चालक र लेखा समिति सदस्य मात्रै 2,47,000 छ भने नि मैले होइन 30,000 प्राइमेरी सहकारी छन्। त्यसमा चाहिँ जो मान्छे सहकारीको अब त्यो अध्यक्ष पनि होइन, उपाध्यक्ष पनि होइन, कोषाध्यक्ष पनि होइन, ऋण समितिको सदस्य पनि होइन, होइन, अनि त्यसपछि लेखा समितिको अब संयोजक पनि होइन, अनि त्यस्तो मान्छे र अनि सबै कुरो चाहिँ डिजाइन गर्नेलाई बराबरी ढङ्गले जुन विश्लेषण गरेको म विभिन्न मिडियामा सुन्छु त्यो चाहिँ फरक हुन्छ। किनभने नेपाल सरकारको कुनै मान्छेले कुनै मन्त्रीले बदमासी गर्यो भनेर होइन, कुनै पार्टीको कुनै व्यक्तिले गर्यो भनेर सिङ्गो पार्टी त्यो बदनाम हुनु हुँदैन। संसारमा यही समाजबाट आउने हुनाले त्यो 0.5% भए 0% भए पनि होइन, के अरे 1% 0.1% भए पनि अपराध यो समाजमा अपराधी पनि छन्, अपराधीलाई निस्तेज निष्क्रिय पार्ने दण्डित गर्ने निकाय पनि छ। त्यसले गर्दा चाहिँ वर्तमान कानुन संविधान अनुसार चाहिँ कोही पनि छुट हुनु हुँदैन। र मैले भने मेरो बाबामा भए पनि अपराधी छुट्नु हुँदैन, निर्दोषलाई यही मौका हो होइन। फल्ना पार्टीको पर्या हुनाले फल्ना पार्टीकोलाई पनि जेल हाल्नुपर्छ, फल्ना पार्टीको जेल पर्यो फल्ना परेन भन्ने कुरो चाहिँ वाहियात हो। अपराध अनुसारको दण्ड सबैले पाउनुपर्छ।
तपाईँले यसो भन्दै गर्दा नि यो पछिल्लो समय यो जुन खालको विषय छ, यो सहकारीको विषय चाहिँ जति ठुलो चर्चा र चासोको विषय छ नि, त्यही अनुरूपको संसदीय छानबिन समिति पनि बनेको हो। त्यसले पनि आफ्नो एउटा प्रतिवेदन दिएको छ। हाम्रो सूर्य थापाजीले बडो ठुलो मेहनतका साथ तोकिएको समयमा यो काम सम्पन्न गर्नुभएको छ। वास्तवमा उहाँ धन्यवादको पात्र नै हुनुहुन्छ। हामीले देख्दा
उहाँ मात्र होइन, 7 जना मान्य सांसद हुनुहुन्थ्यो संयोजक।
आलोचना मान्छेले कसरी गर्छन् त्यो एउटा कुरा हो, नत्र भने त आयोग बनाउने, जागिर खाने भाँडो बनाउने र तिनेर पेन्सन नउन्जेल बसौँला चाहिँ गर्ने प्रवृत्ति यो राजनीतिमा देखिएको विगत छ। सूर्य थापाजीले समयमा त्यो टुङ्ग्याएर पेस गर्नुभयो। तर जति तदारुकताका साथ त्यो छानबिन समितिले काम गर्यो, यो कार्यान्वयन गर्ने कुरामा त्यो तदारुकता भएन भन्ने खालको अहिले गुनासो छ। यो नहुनुको कारण के हो?
पहिलो नम्बरमा त सूर्य थापाजीको संयोजकमा भएको आदरणीय प्रमुख भएको हुनाले सूर्य थापाजी र अरू बाँकी 6 जना मान्य सदस्यहरू जसले चाहिँ राति 2 बजीसम्म पनि बयान लिनुभएको छ, राति 2 बजीसम्म पनि अन्तिम प्रतिवेदन बुझाउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ।
अनि ठिक छ, त्यो
तपाईँले पनि धन्यवाद दिनुभयो, त्यसको निम्ति तपाईँलाई पनि धन्यवाद छ। त्यो 1125 पृष्ठको चाहिँ जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन तदारुक भएन भन्न किन मिल्दैन भनेपछि चाहिँ उहाँहरूले बुझाउने बित्तिकै उहाँहरूले सभामुखलाई बुझाउनु भयो, सभामुखले सरकारलाई बुझायो, सरकारलाई बुझाउने बित्तिकै सरकारले त्यसको चाहिँ काम थालिरहेको छ र अहिलेको अध्यादेश त्यहीसँग बढी केन्द्रित छ, केन्द्रित भएर आएको छ। र यसको निष्कर्षमा पुर्याउन पनि अझै तदारुकता सरकारले गरोस् भन्ने जुन तपाईँको चाहना छ त्यो मेरो पनि चाहना हो। धन्यवाद छ, त्यो अगाडि बढाउनुपर्छ। र त्यो त निश्चित 40वटा संस्थाको बारेमा छ। मैले हेरे अनुसार 30,000मा करिब करिब 150वटा जतिमा चाहिँ यस्तै यही लेभलको नभए पनि समस्या छन्, अरू पनि थपिने क्रम जारी छ। त्यस हुनाले दोषी कोही उम्कनु हुँदैन, निर्दोष कोही पर्नु हुँदैन। तर सहकारी क्षेत्र जुन चाहिँ संविधानले 3 खम्बे अर्थनीति भनेर संविधानको धारा 50 र 51ले जुन एक्लै राज्यले पनि सक्दैन समृद्ध नेपालको निम्ति, एक्लै प्राइभेट निजी क्षेत्रले पनि सक्दैन, एक्लै सहकारीले सक्दैन, यो तिनै क्षेत्र सबल सक्षम हुनुपर्छ भन्ने संविधानको जुन भावना छ त्यो भावनालाई अगाडि बढाउनुको निम्ति यो सहकारी क्षेत्रमा 74को ऐनले अगाडि सारेका चाहिँ कर्जा सूचना केन्द्र, कर्जा शोषण कोष, कर्जा न्यायाधिकरण अगाडि बढाउने र प्राधिकरणको कुरो जुन अब आयोगले सिफारिस गरेको थियो त्यो बनेको छ, 3 सदस्यीय बनेको र त्यसको चाहिँ काम थालेको भन्ने मैले सुनेको छु। उहाँहरूलाई सबै तपाईँ हामी सबैले कोअपरेसन गर्नुपर्छ र दुधको दुध पानीको पानी हुने गरी सहकारीको गतिशीलतामा बाधा पनि नपर्ने र सहकारीको गतिशीलतालाई कमजोर नहुने गरी सहकारी क्षेत्र अगाडि बढाउनुपर्छ। किनभने यो क्षेत्रले यो देशको चाहिँ अहिले कुल गार्हस्थ्य उत्पादनमा 5% भन्दा बढी योगदान गरेको छ। त्यसै गरी चाहिँ बहुआयामिक गरिबीलाई न्यून गर्नको निम्ति यसले बहुत ठुलो भूमिका निभाएको छ। मैले विगतमा पनि तपाईँसँग कुरा गरेको छु होइन, सातै प्रदेशको मल्टी डाइमेन्सनल पोभर्टीको बारेमा अध्ययन गर्दा जहाँ सहकारी बाक्लो छ त्यहाँ बहुआयामिक गरिबीको ग्राफ भत्तै तल छ, जहाँ सहकारी पातलो छ त्यहाँ भत्तै माथि छ भन्दाखेरि 75 लाखमा 56% महिलाहरू हुनुहुन्छ र यो देशका राउटे, कुसुन्डा, दरै, जुरेल, सुरेल, बनकरिया, होइन मुसहर, चमार, डोम, खत्बे, हलखोर, धामी, चेपाङ, थामी लगायतका चाहिँ तमाम अत्यन्त अल्पसङ्ख्यकहरू पनि यसमा आबद्ध भएका छन् र बनकरियाको 100% चाहिँ सहकारीमा आबद्ध भएका छन्। उहाँहरूको जीवनमा नयाँ परिवर्तन आएको छ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई निराश हुन नदिन, यो क्षेत्रमा सही ढङ्गले अगाडि बढाउनको निम्ति चाहिँ गल्ती गर्नेलाई दण्डित गर्ने र राम्रो गर्नेलाई प्रोत्साहित गर्ने काम राज्यले गर्नुपर्छ। म तपाईँको मिडिया मार्फत राज्यलाई निवेदन गर्न चाहन्छु।
ठिक छ। यो सहकारीको प्रसङ्गलाई आजलाई यति नै बिट मारेर अलिकति यो सत्ता राजनीति एमाले काङ्ग्रेस गठबन्धनतिर म तपाईँलाई जोड्न चाहन्छु। काङ्ग्रेस एमाले गठबन्धनको सरकार छ अहिले, यसलाई दुई तिहाईको सरकार भन्छन्, तर अध्यादेश र विधेयकहरू पेश हुन सकेका छैनन्, अध्यादेश पारित हुन सकेको स्थिति छैन। यो के भएको हो? देख्यौ तिमीहरूको दुई तिहाई एउटा उपेन्द्रले देखाइदिए भन्ने चर्चा छ।
रात दिन अहिले नसुतिकन बालुवाटारमा शेरबहादुरजी र ओलीजीको बैठक चलिरहेछ भन्ने समाचारहरू राति 10 बजेदेखि उता आउन थाल्छन्। यो बडा अनौठो खालको दृश्य देखा पर्यो। बडालजी बताइदिनुहोस् न, प्रश्न पारिदिनुहोस्, के हो यो?
अब यो बारेमा पहिलो नम्बरमा त दुई तिहाईको सरकार भन्ने कुरो चाहिँ मैले कहिले भने पनि छैन र दुई तिहाईको हुँदा पनि होइन, होइन। प्रतिनिधि सभामा एब्सोल्युट मेजोरिटी छ, राष्ट्रिय सभामा मेजोरिटी पनि छैन। यो त यथार्थ कुरो हो। त्यसले गर्दा म चाहिँ सबै राजनीतिक दलका नेताहरू, सबै जुनसुकै राजनीतिक दलको आफ्नो दृष्टिकोण छ, फरक विचार राख्नुहोस्। अध्यादेश भनेको के हुन्छ भने हाउसमा गइसकेपछि त्यसलाई चाहिँ प्रतिस्थापन विधेयक आउनुपर्ने हुन्छ र प्रतिस्थापन विधेयकमा चाहिँ चित्त नबुझेको कुरा करेक्सन गर्ने ठाउँ पर्याप्त छ। संसद मान्य संसदहरूले त्यसलाई सक्नुहुन्छ, त्यो अगाडि बढाउनुहोस्। तर रोकेर अप्ठ्यारो बनाउने काम गर्दाखेरि कसैको हित हुँदैन, त्यो नगर्नको निम्ति म निवेदन गर्न चाहन्छु। तपाईँले नामै लिनुभएको उपेन्द्रजी पनि, उपेन्द्रजी अब 2048 सालको चुनावमा होइन, उहाँ चाहिँ साइन्स टिचर हुनुहुन्थ्यो सुनसरी जिल्लामा, त्यहाँको 5 नम्बर क्षेत्रबाट उठाउनुको निम्ति चाहिँ उहाँलाई चाहिँ उठाउनुपर्छ, उहाँ हाइली क्वालिफाइड टिचर हो भनेर चाहिँ अनुरोध गर्ने मान्छे मध्येमा मनाउनु भएको छ, मैले कुरा गर्ने मान्छे मध्ये म पर्छु। तर उहाँ चाहिँ त्यो बेलामा चुनाव हार्नुभयो, पछि यताउति लाग्नुभयो। तर उहाँलाई पनि म के अनुरोध गर्छु भने राष्ट्र जनताको हितमा भएका कुराहरूको पक्षमा उभिदिनुहोस्। राष्ट्र जनताको हितमा छैन भन्ने तपाईँलाई लाग्यो भने त्यहाँ गएर करेक्सन गराउनुहोस्, छलफल गर्नुहोस्, संशोधन गर्नुहोस्। कुन बुँदाले चाहिँ राष्ट्र जनताको हित गर्दैन त्यो करेक्सन गर्नुहोस्, तर रोक्ने काम नगरिदिनको निम्ति उहाँ समेत सबै विपक्षमा रहनुभएका आदरणीय चाहिँ राजनीतिक दलका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा प्रतिष्ठाको विषय बनाउने र खाइस होइन, अब मैले त देखाइदिएँ नि भनेर देशले केही पाउँदैन। त्यसमा
अनि तपाईँले यसो भन्दै गर्दा नि तपाईँ त मिडियालाई राम्रो बुझेको मान्छे हुनुहुन्छ, देशको नीति निर्माण तहमा रहेर काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ, तपाईँलाई धेरै राजनीतिको गहिरो एउटा ज्ञान अध्ययन छ र तपाईँ राजनीतिमै जीवन समर्पित गरेको एउटा खारिएको नेता हुनुहुन्छ। अहिले यी जति विधेयकहरू अहिले आएका छन् यी सबैमाथि कटाक्ष भएको छ जनस्तरबाट, यति आलोचना भएको छ कि यो मुख थुन्ने ओलीको निरङ्कुश कदम हो भनेर सत्तारूढ दलकै कार्यकर्ताहरू आज सडकमा पट्टी र बाँधेर साङ्लो लाएर ओलीको निरङ्कुश कदम मुर्दाबाद भनेर सडकमा आएका छन्। यो सत्तासीन दलहरूले नै गाई जात्रा देखाउनु त अर्को अनौठो कुरा भयो नि, होइन?
होइन, कुरो के हुन्छ भने
यी विधेयकहरू किन यसरी विवादमा परेका छन्? तपाईँ मिडिया बुझेको मान्छे हो, मिडियाको मुख थुन्ने कसरत किन भएको छ? सार्वजनिक सम्पत्तिहरूलाई समाप्त गर्ने, जङ्गलै फाँडेर व्यक्तिलाई दिने भन्ने खालका विधेयकहरू आएका छन्। भूमि विधेयक, सुरक्षा विधेयकमा 100देखि उँधोका प्रहरीहरू त एउटा पनि नरहने, प्रहरी सङ्गठन नै रित्तो हुने स्थिति छ यो विधेयकले, अहिलेको प्रहरी विधेयकले भन्ने कुरा पनि आइराखेको छ। यति धेरै आलोचना किन भएको हो र सत्तारूढ दल नै आलोचनामा सडकमा आन्दोलनमा उत्रिनु कस्तो कायदा हो यो भन्ने अहिले मान्छेलाई लागेको छ, बताइदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
अब यसमा सर्वप्रथम त के छ भने लोकतन्त्रमा लागेका कुरा व्यक्त गर्न पाइन्छ। तपाईँलाई म एउटा भनौँ होइन, विधेयक आउने बित्तिकै त्यसलाई यो बवन्डर मचाउनु पर्ने केही जरुरत किन हुँदैन भने म आफै संलग्न भएको 48 सालमा होइन, 48 सालमा यही सहकारी चर्चा गर्नुभयो, सहकारी ऐन, 49 सालमा चाहिँ सहकारी विकास बोर्ड ऐन, त्यसै गरी चाहिँ वन सम्बन्धी ऐन, वन सम्बन्धी ऐन वीरमणि ढकाल मन्त्री हुनुहुन्थ्यो, तपाईँको झापा जिल्लाकै हो, उहाँ अहिले बाहिरतिर हुनुहुन्छ क्यारे।
तर मुख थुन्न त पाइँदैन नि लोकतन्त्रमा, जान्दछु म उहाँलाई।
र त्यसमा द्रोणप्रसाद आचार्य र मैले चाहिँ 2/3 त्यसको कुल विधेयकको 2/3 संशोधन गरेर मध्ये अधिकांश स्वीकृत भएको हो र अहिलेको वन ऐन जुन छ त्यो चाहिँ वन सम्बन्धी अहिले सामुदायिक वन इत्यादिको निम्ति अगाडि बढाएको। त्यसले गर्दा चाहिँ अब ठिक छ।
होइन, उता लामो कथामा नजाउँ, विधेयकमा जाउँ न बडालजी।
विधेयकहरू मैले भन्न खोजेको के हो भन्दाखेरि विधेयक त्यहाँ लाने ड्राफ्ट राज्यले लैजान्छ होइन, अध्यादेश होस् कि चाहिँ अर्को विधेयक होस् जान्छ, गइसकेपछि चित्त बुझे छलफल भएर पास हुन्छ, चित्त नबुझे संशोधन हुन्छ। संशोधन गर्ने मैले भनेको 48को चुनावपछि त्यो 3.5 वर्ष अवधि चल्यो 48को संसद, त्यसमा 58वटा विधेयक पास भएको मध्ये मेरो संशोधन स्वीकृत नभएको एउटा पनि छैन, गुठी ऐन भन्नुहोस् कि इत्यादि। त्यसले गर्दा चाहिँ प्रश्न के हो भने सबै ठिकठाक सबैलाई चित्त बुझ्ने चाहिँ विधेयक प्रस्ताव हुनुपर्थ्यो, मलाई त यो एउटा बुँदा पुगेन त्यही चाहिँ ल्याउनु हुँदैन थियो भनेर बुरुबुरु उफ्रिने भने चाहिँ संसदको महत्त्व नबुझ्नेले त भन्न सुहाउँछ। संसदमा लगिसकेपछि त करेक्सन गरे भयो।
होइन, विधेयक आयो भन्दा पनि शासकको काल पल्क्यो भन्ने चाहिँ डर हो नि त अहिले।
होइन, त्यो त अब डराउने डर
यहाँ त निरङ्कुशताको काल पल्किने हो कि भन्ने मनसाय नेकपा एमाले जस्तो लोकतन्त्रका निम्ति लडेको लोकतन्त्र ल्याउने शक्ति नै आज निरङ्कुशताको कल्पना गर्छ, मुख थुन्ने कल्पना गर्छ भन्ने कुरा त आश्चर्य लाग्दो कुरा हो नि त नेकपा एमालेको पार्टी जीवनका लागि पनि।
होइन होइन, नेकपा एमाले र एमालेको एकजना मान्छे जो 52 वर्षदेखि लोकतन्त्र लड्दै आएको छ, म दावा गर्छु यो देशका कुनै पनि राजनीतिक दलका कुनै पनि व्यक्तिभन्दा कम योगदान चाहिँ लोकतन्त्रको निम्ति गरेको छैन। मेरै कुरो गर्दा मेरो पार्टी पनि लोकतन्त्रमा अब नेकपा एमाले लोकतन्त्रको विपक्षमा काम गर्यो भन्ने कसैले भन्छ भने या त या होइन, नेपाली काङ्ग्रेसले भनेको छैन, नेपाली काङ्ग्रेसका होइन, नेपाली काङ्ग्रेसले भने नमान्नु न, नेपाली काङ्ग्रेसभित्रका एमाले भित्रैका पनि त हिजो यो समय भएका मान्छेले पनि बोल्या होलान् होइन।
तर अहिले तपाईँको पार्टीको नेतृत्व निरङ्कुशताको बाटोमा लाग्यो। नेपाली काङ्ग्रेसले भनिरहेछ सडकमा, माइती घरमा आन्दोलन चलिरहेछ। अहिले हेर्नु न आन्दोलन अहिले भर्खर गएर आएको म, मिडियाले रिपोर्टिङ गरिरहेछ नि।
अब यो प्रचण्डजी पनि हिजो सुन्नुहोस् न, अब ठिक छ, त्यो म के भन्छु भने यदि लोकतन्त्रको पक्षमा हुनुहुन्छ भने तपाईँहरू चाहिँ संसदमा हुनुहुन्छ, तपाईँको प्रतिनिधि त्यहाँ हुनुहुन्छ, करेक्सन गर्नुहोस्, करेक्सन गर्ने ठाउँ हुन्छ कि अब संसारमा कहीँको पनि विधेयक जस्ताको तस्तै लग्या जति अब कमा फुलस्टप नगरिकन पास गर्नुपर्छ भन्ने सोचाइ हो भने त्यो सबैभन्दा अलोकतान्त्रिक विचार हो।
होइन, नेवी सङ्घले आन्दोलन घोषणा गरिसक्यो।
होइन भने जे आएको छ चित्त नबुझिया संशोधन गरे भइगयो र चाहिँ सहमतिबाट पास गरे भइगयो, त्यही बाटोमा जान र चाहिँ अब त्यो नौटङ्की नदेखाउन म अनुरोध गर्न चाहन्छु।
अब सत्तासीन दलहरूभित्रै विश्वासको सङ्कट रहेछ भन्ने त चाल पाए नि प्रतिपक्षीले पनि, होइन?
होइन, विश्वास भनेको त हेर्नुहोस्, एउटै परिवारमा पनि मत भिन्न भिन्नै हुन्छ। एउटै परिवारमा, एउटै घरको 5 जनाको परिवार छ भने त्यहाँ विवाद हुनसक्छ। बाधै बाधै जायते तत्त्व बोध होइन, विवाद र बहसले निस्क, त्यसमा भत्काउने नियतले कहीँबाट इन्जेक्टेड भएर विरोध गर्नेहरू पनि यो देशमा छन्। इन्जेक्टेड भएर कसैको निश्चित फन्डिङबाट चाहिँ विरोध गर्नेहरू पनि होलान् होइन।
त्यसलाई त कम्युनिस्ट शब्दकोशै प्रयोग गर्दा पनि भइगयो नि, प्रतिक्रियावादी भन्दा पनि भयो।
तर होइन त्यही होइन, मैले अब त्यो भाषा तपाईँको आफ्नो भाषा तपाईँको आफ्नो भाषा हुन्छ, मेरो आफ्नो भाषा हुन्छ।
तपाईँहरूले त्यसरी भन्नुहुन्छ नि कम्युनिस्ट शब्दकोश छ नि।
म भन्छु कि जानी बुझिकन होइन यही मौकामा हिर्काउनुपर्छ, हिट गर्नुपर्छ भन्ने सोच बनाएर गर्ने त्यो चाहिँ वास्तवमा चाहिँ लोकतन्त्रको पक्षधर होइन, लोकतन्त्रको नाउँधारी हुँदैमा होइन। होइन भने चित्त नबुझेको कुरो ती विधेयकको कहाँ कहाँ के के संशोधन गर्नुपर्छ गरे भयो। र त्यसको निम्ति चाहिँ मैले उदाहरण किन दिएको त त्यो समय तपाईँको नहुँदा नहुँदै भन्दाखेरि विधेयक भनेको 2/3सम्म संशोधन भएर स्वीकृत भएका विगतको इतिहास पनि मैले तपाईँलाई बताएँ। भन्दाखेरि चाहिँ अनि विधेयक प्रस्ताव हुँदा चाहे अध्यादेशबाट होस् चाहे सोझै लगेर गरे होस्, त्यसमा चाहिँ 100% सबै त्यहाँ भएका चाहिँ 275 भएवर्गलाई चित्त बुझ्ने मात्रै हुनुपर्छ र त्यहाँ संशोधन बहस केही हुँदैन भन्ने बुझाइ यदि छ भने त्यो मान्छे लोकतन्त्रको ल पनि नबुझेको मान्छेले मात्रै भन्छ त्यो। होइन भने संसद हुन्छ, मिनी संसद भनिन्छ होइन, फुल हाउसमा सामान्यता हुन्छ हुन्न भनेर टुङ्गिन्छ। ती चाहिँ सबै समिति, संसदको समितिलाई मिनी सांसद भनिन्छ र त्यहाँ दिल खोलेर छलफल हुन्छ, त्यहाँ पक्ष विपक्ष हुँदैन, तर्कको आधारमा बहस हुन्छ, त्यसले निर्णय गर्छ, त्यहाँ निर्णय गरे भयो। अब त्यो सब गर्न अल्छी लाग्नेहरू होइन, अध्ययन गर्न अल्छी लाग्नेहरू विरोध गरिदियो आनन्द भन्दाखेरि जे मिलेको छैन त्यहाँ बसेर मिलाउनुहोस्। राष्ट्र, जनता, लोकतन्त्र, वर्तमान संविधानको हित विपरीत नेकपा एमाले सास पनि फेर्दैन, एउटा काम पनि गर्दैन।
ठिक छ, ठिक छ, ठिक छ।
त्यस हुनाले ढुक्क हुनुहोस् तपाईँ।
तपाईँले यो के हो भन्ने कुरा मैले जिज्ञासा राखेँ। बडालजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले जे आलोचना बेहोरिराखेको छ नि यो सरकारले, आलोचनालाई पनि तपाईँहरू त हेर्नुहुन्छ, गुण र दोषका आधारमा आलोचना गर्ने एउटा प्रवृत्ति छ, प्रतिपक्षको धर्म निर्वाह गर्ने आलोचना अर्को खालको छ, अब यो प्रणालीमाथि नै प्रश्न गर्नेहरूको आलोचना अर्को खालको छ। यी सबै आलोचनालाई हेर्नुपर्ने दायित्व सरकार तपाईँहरूको भएको हुनाले नेकपा एमालेसँग पनि छ। कसरी हेर्दै हुनुहुन्छ र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसमा दुई तिनवटा कुरा मैले अलिकति 1-2 मिनट वरपर नगर्नुहोस्। जतिखेर संविधानको संरक्षणको निम्ति संविधान बनाउन पाइँदैन, संविधान सभामा 7 दशकको सङ्घर्षबाट संविधान सभा बनाएको थियो, त्यसलाई रोक्नको निम्ति चाहिँ आदरणीय सुशीलजी बितेर जानुभयो, रामबहादुर यादवजी हुँदै हुनुहुन्छ, उहाँसँग मेरा धेरै राउन्ड कुरा भएको छ, उहाँको पर्सनल रिलेसन पनि राम्रै भएको हुनाले। र त्यो बेलामा सुभाषजी पनि बितेर जानुभयो होइन, उहाँहरूको दह्रो प्रयत्नबाट संविधान आयो। संविधान आउनको निम्ति अडिँदाखेरि पनि केपी ओलीमाथि कम खनिएका थिएनन् त्यतिखेर पनि। त्यसपछि जतिखेर चाहिँ हाम्रो फायान र हुइनसाङहरू अब योभन्दा 1600 वर्ष पहिले नेपाल आएर नेपाल र चीनको बिचको रिलेसन भएको भ्रिकुटी दिनेदेखि लिएर, तर चाहिँ व्यापार हुन्थ्यो तर व्यापार सन्धि भएको थिएन। त्यो बारेमा जतिखेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ हैन चीनसँग व्यापार पारवान सन्धि भयो, त्यतिखेर पनि बोकर्न बाहेक टोक्न चाहिँ आइपुग्नु भएन, चिथोर्न आइपुग्नु भएन, तर भन्नुपर्ने र विरोध गर्नुपर्ने केही बाँकी राख्नु भएन भाइभारकाले चाहिँ। त्यो पनि अहिले किन त एकदम ह्वात्तै विरोध आएको चाहिँ म यो तपाईँले गम्भीर प्रश्न सोधे हुनाले अहिले बीआरआई सम्झौता चाहिँ पहिलो दिन 9 बुँदा मात्रै भयो, भोलिपल्ट बीआरआई सम्झौता नहुन्जेल बल्ल ठिक भयो भन्ने होइन। कतिपय 3 वर्ष एउटै कमिटीमा बसेर काम गरेका साथीहरू बीआरआई सम्झौता भयो भनेपछि चाहिँ उहाँहरूलाई खप्नु, खानु, बस्नु, टिक्नु भएको छैन र उहाँहरूले बाहिरका भित्रका सबैलाई गुहारेर यहाँ त यो संयुक्त काङ्ग्रेस र एमाले जुन चाहिँ वर्तमान संविधानको पक्षमा, राष्ट्रियताको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढेको कुरो हुनाले यसलाई निस्तेज निष्क्रिय बनाउनुपर्छ भनेर चाहिँ प्लान गरेर लागेका छन्। अनि त्यो प्लान गरेर लाग्नेहरूको बारेमा अज्ञानतावश कतिपय चाहिँ अत्यन्त इमान्दार साथीहरू पनि त्यसको पछि पछि लाग्नु भएको छ। कोही विपक्षीको धर्म भनेर लाग्नु भएको छ, कोही नबुझिकन लाग्नु भएको छ। नबुझिकन लागेर विपक्षी धर्म लागेलाई मलाई केही भन्नु छैन, तर केही सानो सङ्ख्या चाहिँ के छ भने यही बेलामा समाप्त गर्नुपर्छ भनेर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र, वर्तमान संविधानको रक्षा र विकासको पक्षमा उभिएको नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारलाई निस्तेज, निष्क्रिय र विस्थापित गर्नुपर्छ भनेर प्लान वेबाट इन्जेक्टेड ढङ्गले लाग्नेहरू पनि एउटा सानो सङ्ख्या छ। त्यसको भनाइमा भर नपर्नको निम्ति स्वदेश र प्रवासमा रहेका चाहिँ 170 देशमा नेपाल आमाका सन्तान हुनुहुन्छ अहिले होइन, स्वदेश र प्रवासमा रहेका सबै 3 करोड दाजुभाइ दिदीबहिनीलाई सजग सतर्क हुन र मेजर ढङ्गले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने अभियानमा सम्पूर्णलाई लाग्नको निम्ति म निवेदन पनि गर्न चाहन्छु।
हवस् बडालजी, समय दिनुभयो, यहाँसम्म आउनुभयो, आफ्ना कुरा राख्नुभयो, समग्र जनताका सरोकारका विषयहरूमा पनि सहकारीका विषयमा पनि कुरा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ। तपाईँको स्टुडियोका सबै दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण दर्शक महानुभावहरू, श्रोता महानुभावहरूलाई पनि म प्रणाम, अभिवादन, नमस्कार गर्न चाहन्छु।